भाउजूलाई पेट्रोल छर्केर आगो लगाई फरार रहेका देवर पक्राउ। दुर्घटनाग्रस्त तारा एयरमा सवार 16 जनाको शव फेला। फेला परेका शवको पहिचान हुन सकेन। महिला विरुद्ध हुने सबै भेदभाव नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ भन्छन् प्रधानमन्त्री देउवा। कबड्डी चारकी अभिनेत्रीमाथि अभद्र व्यवहार गरेको आरोपमा सिभिल मलबाट एकजना पक्राउ। सिरियल अभिनयमा भित्रिए म्यादी भाइ नवराज। विमान दुर्घटनामा धनुषाका एकै परिवारका 7 जनाको मृत्यु। भारतमा एउटै परिवारमा बिहे भएका 3 दिदी बहिनी र उनीहरूका 2 बच्चा मृत फेला परे। काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलले लिए पद तथा गोपनीयताको शपथ। सवारी लाइसेन्सका लागि दिएका सबै अनलाइन आवेदन रद्द। पन्जाबी गायक सिद्धू मुसवालाको हत्या। प्युठानमा बन्दुकको छर्रा लागेर एकजनाको मृत्यु। विमान दुर्घटनामा मृत्यु हुनेको शव पोस्टमार्टम गर्न काठमाडौँ ल्याइने। आजदेखि कक्षा 12 को परीक्षा सुरु। 7 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक पुरुष पक्राउ। बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव। सर्वदलीय सहमति गरेर भए पनि निजगढमा विमानस्थल बनाउनु पर्छ भन्छन् प्रकाशमान सिंह। र बजेटले बढायो क्यासिनोले तिर्नुपर्ने रोयल्टी। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौं। दर्शकवृन्दहरू, खबरहरू आज अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। आउनुहोस् दर्शकहरू, आजका खबरहरू सुरु गरौँ। दुर्घटनाग्रस्त तारा एयरमा सवार 16 जनाको शव फेला परेको छ। फेला परेका शवको पहिचान हुन नसकेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अरूको खोजी कार्य जारी रहेको प्राधिकरण अन्तर्गत खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 चानसुरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा भेटिएको छ। चालक दलका 3 सदस्य सहित 22 जना सवार तारा एयरको जहाज आइतबार बिहान 10:07 देखि सम्पर्कविहीन बनेको थियो। फेला परेको शवको पहिचान गर्न नसकिने अवस्थामा रहेको छ। संकलन गरिएका शवलाई काठमाडौँ ल्याइनेछ। पोस्टमार्टम पश्चात परिवारलाई बुझाइनेछ। मौसम खराबीका कारण उद्धार कार्यमा ढिलाइ भइरहेको खोज तथा उद्धार समन्वय केन्द्रका प्रवक्ता देवचन्द्रलाल कर्णले जानकारी दिएका छन्। आइतबार दिनभर खोज तलास गर्दा पनि दुर्घटनास्थल पत्ता लगाउन सकिएको थिएन। सोमबार बिहानैदेखि नेपाली सेना एयर डाइरेक्टी कैसाल हेलिकप्टर र फिस्टल एयरको हेलिकप्टर तथा उद्धारकर्मीहरूबाट खोज तलास गरिएको थियो। सोही क्रममा फिस्टल एयरको हेलिकप्टरले सानो सरे भन्ने ठाउँमा 14,500 फिटको उचाइमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटाएको थियो। तारा एयरको जहाज दुर्घटनामा धनुषाका एकै परिवारका 7 जनाको मृत्यु भएको छ। आइतबार भएको जहाज दुर्घटनामा मिथिला नगरपालिका 11 लोटाका एकै परिवारको मृत्यु भएको हो। मृत्यु हुनेमा राजकुमार गोले र उनका बुबा इन्द्रबहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसादेवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकमाया तामाङ रहेको परिवारजनले पुष्टि गरेको मिथिला नगरपालिका प्रमुख महेन्द्र महतोले फेसबुक मार्फत जानकारी दिएका छन्। यो परिवार मुक्तिनाथ दर्शनको लागि जोमसोम जाँदै थियो। कबड्डी 4 सिनेमाको फिल्म प्रमोसनमा जाँदा अभिनेत्री मिरुना मगरमाथि दुर्व्यवहार गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार दिउँसो 2:30 बजे मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 घर भएका 24 वर्षीय फुर्बा तामाङ पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेशराज मैनालीले जानकारी दिए। पक्राउ परेका व्यक्तिले चाहिँ भिडमा भुलवश छोइएको दावी गरेका छन्। उनले अभिनेत्री मगरमाथि अभद्र व्यवहार गरेको आरोप छ। काठमाडौँ महानगरपालिका 11 स्थित सिभिल मलको 7औं तलामा रहेको क्याफेमा बसिरहेको बेलामा नायिकामाथि अभद्र व्यवहार गरेको प्रहरी उपरीक्षक मैनालीले बताएका छन्। कबड्डी 4 सिनेमाको कास्ट आइतबार प्रमोसनका लागि त्यहाँ पुगेको थियो। पक्राउ परेका तामाङमाथि अभद्र व्यवहारको मुद्दा चलाउने प्रहरीको तयारी छ। म्यादी भाइको रूपमा भाइरल किशोर नवराज रेग्मी सिरियल अभिनयमा देखिएका छन्। उनी हल्का रमाइलो नामक सिरियल अभिनयमा देखिन थालेका हुन्। आइतबार प्रसारण भएको सिरियलको नयाँ भागमा उनी पनि देखिएका थिए। सिरियलमा उनी म्यादीकै पोसाकमा प्रस्तुत भएका थिए। रेग्मी हल्का रमाइलोको अझ केही भागमा देखिने निर्देशक मरिचमान श्रेष्ठ बल्छी धुर्वेले बताएका छन्। मलाई सिरियल खेल्न मन छ भनेर रेग्मीले धेरै पटक फोन गरेर रिक्वेस्ट गरेपछि सिरियलमा अभिनय गर्न अवसर दिएका हौं, निर्देशक श्रेष्ठले भनेका छन्। अब केही भागमा उनी देखिनेछन्। अहिले सिरियलमा म्यादीकै पोसाकमा भित्राएको भए पनि अब कुनै रमाइलो पात्रको रूपमा अगाडि ल्याइने श्रेष्ठको भनाइरहेको छ। प्युठानमा भरुवा बन्दुकको छर्रा लागेर एकजनाको मृत्यु भएको छ। एरावती गाउँपालिका 1 अम्मिले स्थित दोबाटो सामुदायिक जंगल डाँडाथरीमा शिकार खेल्ने क्रममा भरुवा बन्दुकको छर्रा लागेर सोही ठाउँ बस्ने 34 वर्षीय डोडबहादुर आले मगरको आइतबार घटनास्थलमै मृत्यु भएको हो। सोही ठाउँ बस्ने 24 वर्षीय ज्ञान बहादुर नेपालीले उक्त जंगलमा शिकार खेल्ने क्रममा मृगलाई हानेको भरुवा बन्दुकको छर्रा लागेर डोडबहादुरको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठान, इलाका प्रहरी कार्यालय बिजुवा र प्रहरी चौकी दाङवाङबाट खटिएको प्रहरीले मृतकसँगै शिकार खेल्न गएका अन्य 10 जनालाई 2 थान भरुवा बन्दुकसहित पक्राउ गरेको छ। घटनामा संलग्न हाल फरार अन्य 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। भाउजूलाई पेट्रोल छर्केर आगो लगाई फरार रहेका देवर पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको बोदे वर्षाई नगरपालिका 1 धनगढीका 25 वर्षीय परमेश्वर शाह रहेका छन्। उनले दाजु रबिन शाहकी 27 वर्षीय श्रीमती राजकुमारी शाहलाई 21 माघ 2078मा घरमा खाना पकाइरहेको अवस्थामा जिउभरि पेट्रोल छर्की आगो लगाएका थिए। उपचारको क्रममा भाउजू राजकुमारीको मृत्यु भएको थियो। भाउजूको मृत्यु पश्चात राजन फरार रहँदै आएका थिए। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बोदे वर्षाइनबाट खटिएका वरिष्ठ प्रहरी नायब निरीक्षक सुरेश पालको नेतृत्वको टोलीले पक्राउ गरेको हो। अर्घाखाँचीमा 7 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। जिल्लाको मालारानी गाउँपालिका 7 बस्ने 35 वर्षीय कमल महतलाई प्रहरीले पक्राउ गरेको हो। शुक्रबार दिउँसो 7 वर्षीय बालिकालाई बलात्कार गरेको सूचना प्राप्त भएपछि उनलाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी प्रमुख डीएसपी अमर थापा छेत्रीले जानकारी दिएका छन्। त्यस्तै पाल्पामा पनि 22 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिका 3 रिङनेरा बस्ने 31 वर्षीय श्याम दर्जीले बलात्कार गरेको आरोपमा पक्राउ परेका हुन्। पक्राउ परेका दर्जीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभामा बलात्कार सम्बन्धी घटनामा उजुरी दिने हदम्याद हटाउन कानून संशोधनको माग गर्दै संकल्प प्रस्ताव दर्ता भएको छ। कांग्रेस सांसदहरू डाक्टर डिला संग्रौला, पर्मिला राई, रंगमती साई र सुजता परियारले प्रस्ताव दर्ता गराएका हुन्। 2075 साल भदौदेखि मुलुकी अपराध संहितामा बलात्कार सम्बन्धी मुद्दामा उजुरी गर्ने हदम्याद 1 वर्ष तोकिएको, तर समाजको आवश्यकता बदलिदो परिवेशलाई हेरेर हदम्यादको विषय परिवर्तन गर्न र बलात्कार हदम्याद नराखी कानून संशोधन गर्नुपर्ने औलाइएको छ। बलात्कार पीडितलाई राज्यले निशुल्क स्वास्थ्य क्षतिपूर्ति तथा मानसिक उपचार एवं परामर्शको व्यवस्था गर्न पनि माग गरिएको छ। चितवनमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र घाँस काट्न गएकी पूर्वी चितवनको राप्ती नगरपालिका 1 55 वर्षीय सोतीमाया तामाङलाई सोमबार अपराह्न करिब 4 बजेको समयमा बाघले आक्रमण गरेको हो। बाघको आक्रमणबाट तामाङको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। बाघले आक्रमण गरेको घटनाको जानकारी आएपछि अस्थायी प्रहरी पोस्ट लोथर र इलाका प्रहरी कार्यालय भण्डाराबाट प्रहरी टोली घटनास्थलमै खटिएको थियो। टोलीले लास जाँच तथा मुसुल्का तयार गर्ने लगायतको अनुसन्धानको काम गरिरहेको अधिकारीले बताएका छन्। कांग्रेस नेता तथा पञ्जाबी गायक सिद्धू मुसवालाको आइतबार मान्सा जिल्लामा गोली हानी हत्या भएको छ। गोली लागेर अन्य 2 जना घाइते भएका छन्। पञ्जाब सरकारले मुसवालासहित 424 जनाको सुरक्षा फिर्ता लिएको भोलिपल्ट यो घटना भएको हो। पञ्जाबका मुख्यमन्त्री भगवन्त मान नेतृत्वको सरकारले भिआइपी संस्कृतिलाई रोक्न भन्दै उनीहरूको सुरक्षा हटाएको थियो। मुसवाला र उनका दुई साथीहरू पञ्जाबको जवाहरके गाउँमा जीपमा चढ्दै गर्दा आक्रमण भएको थियो। मुसवाला गाडीको सिटमा ढलिएको र धेरै रगत बगिरहेको अवस्थामा फेला परेका थिए। उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले यो आक्रमणको जिम्मेवारी क्यानाडामा रहेका एक गुण्डाले लिएको जनाएको छ।